नमस्कार सम्पूर्ण मिडिया साथीहरूमा। यसपालि हामीले भाषा दिवस 20 अगस्त 2026को कार्यक्रम कालिम्पोङ टाउन हलमा हामीले आयोजना गर्दैछौँ। यो भाषा दिवस कार्यक्रम चाहिँ हामीले यसपालि कस्तो भयो भने संयुक्त रूपमा हामीले सिलगढी, डुवर्स, दार्जिलिङ, खरसाङ अनि जति पनि हाम्रो नेपाली कम्युनिटी, गोर्खा कम्युनिटीहरू जहाँ पनि छरिएर बस्नु भएको छ, संयुक्त रूपको एउटा संयुक्त मतलब यसमा हामीले बसेर यो कार्यक्रम हामीले गर्ने मौका पायौँ। र कालिम्पोङमा हामीले यसपालि मुख्य अतिथिको रूपमा हामीले चिफ जस्टिस मीनाक्षी राईलाई हामीले पाउन सक्यौँ। अनि त्यसरी हामीले दिलकुमारी भण्डारी जो हुनुहुन्थ्यो, हाम्रो भाषाको सङ्ग्रामी हुनुहुन्थ्यो, उहाँलाई हामीले सम्बर्धना गर्ने कार्यक्रम हामीले राखेका छौँ। त्यसै गरेर हाम्रो पद्मश्री जो हाम्रै डक्टर कालिम्पोङकै जिएस सर हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामीले एउटा कदर गर्ने, सम्मान त हामीले कसरी गर्न सक्छौँ, तर पनि हामीले उहाँलाई सम्झिने हामीले त्यो दिन मौका पाएका छौँ। त्यसै गरेर मदन पुरस्कारको प्राप्त गरेको हाम्रै कालिम्पोङकै छुदेन काबिमो, उहाँलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यसले गर्दाखेरि हामीले सम्पूर्ण जग्गाका सङ्घ संस्थाहरूलाई पनि हामीले उहाँहरूसँग सल्लाह गरेर, बातचित गरेर हामीले यो कार्यक्रमको तय गरेर हामीले कालिम्पोङ टाउन हलमा राखेका छौँ। यो 20 तारिक 10 बजीदेखि हाम्रो यो कार्यक्रम सुरु हुँदैछ। यसको विस्तृत जानकारी हाम्रो सर डाक्टर योन्जन सरले हामी तपाईँहरूलाई दिनुहुन्छ।
अच्छा, कुनै पनि समाजमा मैले यसो हेर्दाखेरि चाहिँ के पाएँ भनेदेखि चाहिँ 100मा झन्डै 5 प्रतिशतदेखि लिएर कोही बेला 30 प्रतिशत व्यक्ति या त व्यक्तित्वहरू चाहिँ ठुला ठुला ओहदामा पुगिसकेका हुन्छन् र उनीहरूले आफ्नो समाजलाई मात्रै होइन तर देशलाई पनि ठुलो योगदान दिइसकेका हुन्छन्। तर ती कुराहरू चाहिँ यस्तो पनि देखियो, अलिकति अध्ययन गर्दाखेरि चाहिँ 100मा झन्डै कोही बेला 90% जनता चाहिँ आफ्नै समाजभित्रका यस्ता विभूतिहरू विषय र विभूतिहरूले गरेको काम विषय चाहिँ एकदमै अनभिज्ञ रहेको यो कुरा चाहिँ हामीले यहाँ देख्यौँ। र अब यसो हुँदा के हुन्छ भनेदेखि चाहिँ आफ्नै समाजभित्र पनि जो चाहिँ एकदमै एडभान्स्ड भइसकेका छन् अनि जो चाहिँ एकदम ब्याकवर्ड भएर रहेका छन्, अब हामीभित्रै पनि कुनै किसिमको जोगाजोग नहुँदाखेरि, कुनै कोही भेटघाट नहुँदाखेरि, कुनै किसिमको अन्तर्क्रिया नहुँदाखेरि चाहिँ र हामीले कतिवटा हामीले चाहेको जुन चाहिँ विकास कार्यक्रम छ त्यो चाहिँ गर्नु नसकेको जस्तो हामीलाई लाग्यो। र यसो हुँदाखेरि चाहिँ पहिले चाहिँ हामीभित्रै हामीले आफैलाई चिन्ने, हामीभित्रै विभिन्न क्षेत्रमा कस्ता खालका व्यक्तिहरू, व्यक्तित्वहरू निस्किसकेका छन्, उनीहरूको योगदान के भएको छ, उहाँहरूले कुन किसिमको योगदान दिइसक्नु भएको छ, फ्युचरमा पनि दिनेवाला छ, यसको अलिकति एउटा सर्वेक्षण गर्ने, यसलाई अलिकति राम्ररी बुझ्ने अनि त्यहाँबाट हामीले फेरि फ्युचरको लागि अलिकति राम्रो किसिमको परिकल्पनाहरू गर्ने भन्ने कुरा चाहिँ यहाँ आउँछ। र यही विचारको आधारमा चाहिँ हाम्रा खुबै अहिले प्रतिष्ठित भइसकेका छन् सोसियल इन्जिनियर्स भन्ने एउटा सामाजिक संस्थान 2020 सालमा यो संस्थापित भएको कालिम्पोङमा। र यस संस्थानले आज हामीले जुन चाहिँ कार्यक्रम गर्नेवाला छौँ यसको अघि पनि खुबै राम्रा कार्यक्रमहरू गरिसकेका छन्। अनि यसपालि चाहिँ यो 20 अगस्त 2026को दिन चाहिँ, जुन दिन चाहिँ हामीले भाषा दिवस भन्ने नामले चाहिँ हामीले सालिने प्रत्येक साल मनाउने गर्दछौँ। यसपालि यो 20 अगस्त 2026को अवसरमा चाहिँ हामीले विशेष गरी सिक्किमबाट दुईजना एकदमै उच्च ओहदामा पुगिसकेका अनि ती ओहदामा बसेर उहाँहरूले एकदमै ठुलो एउटा योगदान दिइसकेका हुनाले र उहाँहरूलाई हामीले निम्त्याएर चाहिँ कालिम्पोङको यो टाउन हल प्रेमिसेसमा चाहिँ हामीले उहाँलाई सत्कार गर्ने, सम्मान गर्ने अनि उहाँहरूसँग हामीले विभिन्न प्रकारको अन्तर्वार्ता गर्ने र यो कार्यक्रम चाहिँ हामीले राखेका छौँ। र अब ती दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, महिला दुईजना महिला। त यसपालि चाहिँ हामीले सोसियल इन्जिनियर्स यो संस्थाले चाहिँ विशेष गरी सिक्किमका यी दुई महिलाहरूलाई चाहिँ हामीले यहाँ निम्त्याएर चाहिँ उहाँहरू हुनुहुन्छ। भर्खरै मात्र हामीले सुनेका छौँ कि पटना हाइकोर्टका चिफ जस्टिस उहाँ हुनुहुन्छ मीनाक्षी मदन राई, त उहाँलाई हामीले निम्त्याएका छौँ। अनि अर्को हुनुहुन्छ हाम्रो श्रीमती दिलकुमारी भण्डारीज्यू। त उहाँको विषय लिएर हामी सबैलाई यादै छ उहाँले कुन खालको योगदान दिनुभएको छ नेपाली भाषाको मान्यता दिलाउनमा उहाँले कुन किसिमको भूमिका खेल्नुभएको छ त्यो हामीलाई यादै छ। यी दुई महिलाहरूलाई चाहिँ यसपालि निम्त्याएर चाहिँ हामीले उहाँहरूलाई जति सक्दो हाम्रो आफ्नो क्यापासिटी भएअनुसार चाहिँ सम्मान दिने भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। यो खुबै राम्रो पहल यहाँ भएको छ।
Thank you. नमस्कार। हामी 20 तारिक अगस्तको दिन भाषा दिवस त मनाउँदैछौँ। यो प्राय हामीले यो सोसियल इन्जिनियरिङ गरेको यो लिएर 5 वर्ष हुँदैछ। सधैँ नै सोसियल इन्जिनियरिङले यो भाषा दिवसमा खालि यो क्षेत्रकोलाई मात्रै नचिनाएर यो विषयलाई यहाँलाई मात्रै भाषा विषय जानकारी नदिएर समग्रमा प्यान इन्डिया भनिन्छ नि, प्यान इन्डियाको जति पनि अग्रजहरू हुनुहुन्छ हाम्रा गोर्खा जातिहरू धेरै छन्, उहाँहरूलाई हाम्रो एउटा चिनाउने एउटा दायित्व रहेको छ। र यो कुरो चाहिँ सोसियल इन्जिनियरिङले यो गोर्खा जातिमा विभिन्न हाम्रो राष्ट्रिय स्तरमा होस् या अन्तर्राष्ट्रिय स्तरमा बसेका छन्, लुकेका छन् भनौँ, हामीले उहाँहरूलाई चिनाउन सकेको छौँ। र यो एउटा हाम्रो सोसियल इन्जिनियरिङले चाहिँ एउटा माध्यम भएर उहाँहरूलाई हामीले कसरी चिनाउनु पर्ने हामीले र भाषालाई चाहिँ कसरी हामीले यो भाषा मान्यता पाएको प्राय 26 वर्ष भएर पनि हामीले यो संवैधानिक हिसाबमा पाएर पनि हामीले यसलाई यो संविधानमा पाएको चिजलाई हामीले साँच्चै नै अगाडि बढाउन सकेको छौँ या छैनौँ। त्यस दिनको दिन हामी चारजना हाम्रा प्रमुख वक्ताहरू राख्नुभएको छ, जो चाहिँ यो भाषा आन्दोलनमा संलग्न हुनुभएको छ, उहाँहरू पनि आएर हामीलाई यो विषयमा भन्नुहुनेछ। र यो पालिको भाषा दिवस हामीले यो टाउन हलमा मनाइरहेका छौँ। यहाँ अघि हाम्रा डाक्टर योन्जनले भनिहाल्नु भएको छ, दुईजना विशिष्ट अनि वरिष्ठ भनौँ, दुईजना नारीहरू है, जो चाहिँ उच्च स्तरमा बसेर आज हामीले उहाँहरूलाई ल्याउनु सकेका छौँ। र ल्याउनुको मुख्य कारण चाहिँ जनतालाई पनि देखाउँ, हाम्रो नेपाली भाषी नानीहरूलाई विशेष गरिकन चिनाउनु पर्यो र उहाँहरूलाई उहाँहरूकोबाट हाम्रा आउने भावी सन्तानले चाहिँ लागि चाहिँ एउटा प्रेरणा होस् भन्ने कुराले गर्दाखेरि आज सोसियल इन्जिनियरको मुख्य उद्देश्य नै छ कि एउटा भाषालाई कसरी अग्र बनाएर लाने, साथसाथै हाम्रा जातिमा अग्रजपन्थीमा बसेका, ओहदामा बसेकाहरूलाई पनि चिनाउने हाम्रो एउटा मेन उद्देश्य छ। अनि अब हामीले सबैलाई नै निम्ताएका छौँ होइन, कसैलाई मौखिक हिसाबले हुन्छ कि प्रेस माध्यमबाट हुन्छ कि कार्ड दिएर हुन्छ कि, र त्यस दिन चाहिँ तपाईँहरूलाई आजको हामीले प्रेस कन्फरेन्स गरेको मुख्य उद्देश्य नै यही हो। यही नै हाम्रो तपाईँहरू हजुरहरूलाई सबैलाई निम्ताएको छौँ। 20 तारिक अगस्तको दिन 10 बजे टाउन हलमा आएर यो भाषा दिवसलाई चाहिँ मनाउँ, समग्रमा एक भएर जुटौँ, हामी एक गोर्खा जाति एक छौँ भन्ने यो पनि हामीले जनाउने एउटा ठुलो मौका पाएको छौँ। र तपाईँहरूलाई सोसियल इन्जिनियरिङको तर्फबाट सबैलाई नै हामीले 20 तारिकको दिन 10 बजे टाउन हलमा निम्ताएको छौँ। धन्यवाद।
Ready to build a global career? Learn luxury hotel operations from the true pioneers of hospitality education in the hills.
Good Shepherd IIHMCA has moved. We are thrilled to welcome our upcoming July batch to our brand new, relocated campus at Jordhara, Rally Road. Since 2003, we have maintained an unmatched job placement record in foreign countries. Get world-class, international certification at a highly reasonable fee and step straight into the global luxury hospitality industry. Classes are commencing this July and only a few seats remain. Secure your future today and take advantage of our incredible 50% scholarship on the total fees. Don't wait, call us right now to lock in your spot.
हाम्रो चाहिँ 3 इयर्सको डिग्री कोर्स हो, जुन चाहिँमा चाहिँ हाम्रो 6 मन्थको इन्डस्ट्रियल ट्रेनिङ हुन्छ। त्यो चाहिँ 5 स्टार होटल्सहरूतिर, Bangalore, Kolkata, Mumbai. So I have also done my industrial training from 5 star hotel, Kolkata.
After finishing this course, we are getting a degree. Degree पाएपछि चाहिँ हामीलाई कलेजबाट नै कन्फर्म जब प्लेसमेन्ट गरिदिन्छ in good hotels.
After finishing this course, the main thing is to get placement in a very good hotels, जो चाहिँ यहाँबाट राम्रो राम्रो होटेलहरूमा इन्टर्नसिप र प्लेसमेन्टको लागि पठाइरहेको छ। र मेरो आफ्नो इन्टर्नसिप र इन्टर्नसिप पनि राम्रै होटेलमा भयो। मेरो प्लेसमेन्ट JW Marriott Bangalore gold स्टारमा भएको छ र you do not have to worry about the placement and the internship.